Hello, good morning. Welcome back to my blog and welcome to my weight loss journey day 23. आज डे 23 हैन। आज पनि म एक्सर्साइज गर्नको लागि रेडी गर्दैछु अनि हेर्नुस् त, फ्यान चलाएर एक्सर्साइज गर्न स्टार्ट गर्दैछु म चाहिँ, किनभने एकदम गर्मी छ। हिजो अस्ति चाहिँ टेम्परेचर घटेको थियो हैन, 38, 36, 35 सम्म पुगेको थियो। आज चाहिँ फेरि टेम्परेचर बढेर 40 पुगेको छ कि, त्यही भएर बिहानदेखि एकदम हपहप गर्मी छ। फ्यान नचलाई चाहिँ बस्नै सकिँदैन एकैछिन पनि है। अब यो फ्यानलाई पनि त रेस्ट त चाहियो, तर यो फ्यानले रेस्ट पाउँदैन है, एकैछिन पनि रेस्ट पाउँदैन। रातभरि पनि चलाउने हो, दिनभरि पनि अब यत्तिकै यो फ्यान चलाएर बस्छु क्या म चाहिँ। ल, अब आज पनि उहाँ अफिस गइसक्नुभयो, म सबै रुम सफा गरेर चिटिक्क पारेर एक्सर्साइजको लागि रेडी गरिसकेँ। ल, let's do exercise साथीहरू। आज चाहिँ म यो घडी लगाएर एक्सर्साइज गर्छु, किनभने यसमा चाहिँ सबै एक्टिभिटिजको रेकर्ड बस्छ क्या। जस्तै मैले योगा गरेँ कि होइन, के गरेँ, सबै देखाउँछ क्या। वाकिङ, रनिङ, साइक्लिङ, स्किपिङ होइन, ब्याडमिन्टन, बास्केटबल, फुटबल, टेनिस, के के गरेँ त होइन, कसरी गरेँ, सबै यहाँ चाहिँ रेकर्ड बस्छ क्या होइन। अब म चाहिँ यहाँ योगामा क्लिक गर्छु। ल, स्टार्ट गरौँ है त। Let's start. मेरो आजको योगा चाहिँ अब कतिको राम्रो हुन्छ, कतिचोटि गर्छु हेरौँ है त। कस्तो रेकर्ड आउँछ मेरो चाहिँ, राम्रो आउँछ कि नराम्रो आउँछ। अब चाहिँ म स्टार्ट गर्छु नि त होइन। ल, let's start. एकैछिन पहिला म एक्सर्साइज गर्ने स्टार्ट गर्छु, त्यसपछि बल्ल यसलाई स्टार्ट गर्छु, नत्र भने फेरि 1 मिनटभन्दा बढी सम्म चाहिँ एक्सर्साइज गरेन भने चाहिँ यो चाहिँ पज हुने रहेछ क्या अटोमेटिकली, त्यही भएर। ल, ए मैले त यहाँ घडी स्टार्ट गरेर पो छोडेको छु त होइन, तर मैले एक्सर्साइज स्टार्टै गरेको छैन, तर पनि अलिअलि 32 क्यालोरी चाहिँ बर्न भइसकेछ है। ल, ठिकै छ। अब अलिअलि हिँड्दा पनि केही क्यालोरी चाहिँ बर्न हुँदो रहेछ है त। ल, मैले चाहिँ आज एउटा भिडियो देखेको थिएँ होइन, हिजो एउटा भिडियो देखेको थिएँ, त्यो एकचोटि ट्राई गरौँ है त। त्यो चाहिँ अब मैले रेगुलर गरिरहेको एक्सर्साइज हो, तर यसमा चाहिँ कस्तो छ भन्दाखेरि होइन, आफूले चाहिँ 30 जम्पिङ ज्याक्स अनि 20 हाई निज, त्यसपछि 15 स्क्वाट्स अनि 20 माउन्टेन क्लाइम्बर्स र 30 सेकेन्ड प्ल्याङ्क चाहिँ कन्टिन्युसली रेस्ट नगरिकन 3 राउन्डसम्म गर्न सक्यो भने चाहिँ बडी फ्याट चाहिँ कन्ट्रोलमा आउँछ अरे है। यो त मैले सधैँ रेगुलर गरिरहेको एक्सर्साइज हो, तर मैले चाहिँ रेस्ट लिएर होइन, अब माउन्टेन क्लाइम्बर्स, हाई निज कुनै टाइम 50 टाइम्स, कुनै टाइम 40 टाइम्स त्यसरी गरिरहेको हुन्छ नि त। तर आज चाहिँ म यो ट्राई गर्छु रेस्ट नगरिकन होइन। के के भनेको छ यहाँ एकचोटि नोट गरौँ। 30 जम्पिङ ज्याक्स, त्यसपछि 20 हाई निज, 15 स्क्वाट्स अनि 20 माउन्टेन क्लाइम्बर्स अनि 30 सेकेन्ड प्ल्याङ्क। यो चाहिँ 3 राउन्डसम्म गर्नुपर्छ अरे होइन, रेस्ट नगरिकन। अब यो चाहिँ सुरुमा चाहिँ अलिक गाह्रै हुन्छ, तर अहिले चाहिँ म फर्स्ट राउन्ड मात्रै ट्राई गरेर हेर्छु, सक्छु कि सक्दिनँ हेरौँ है त। Let's do साथीहरू। 30 जम्पिङ ज्याक्स, 20 हाई निज, अनि त्यसपछि 15चोटि स्क्वाट्स, अनि त्यसपछि 20 चोटि माउन्टेन क्लाइम्बर्स, अनि त्यसपछि 30 सेकेन्ड प्ल्याङ्क। ल, let's start. 1, 2, 3, start. 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 29, 30. अब 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. अब 15 squats. 1, 2, 3, 4, 5, 6, 7. यो चाहिँ मलाई एकदम गाह्रो लाग्छ कि यो एक्सर्साइज। 8, 9, 10, एकदम खुट्टा दुख्छ। 11, मैले यो थाई एकदम दुख्छ कि। 12, 13, 14, 15। अब 20 माउन्टेन क्लाइम्बर्स। माउन्टेन क्लाइम्बर्स त मैले अघि पनि स्टार्टिङमा गरिहालेँ होइन, तर केही छैन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब पालो प्ल्याङ्कको। टाइम हेरेर गर्नु पऱ्यो नि त, होइन? 30 सेकेन्ड। ल। Oh my God. I did it. गरेँ है मैले चाहिँ। तर यो यस्तो, यो पेट र यो थाई चाहिँ एकदम टाइट हुने रहेछ यो होइन, रेस्ट नगरी कन्टिन्युसली यो गर्दाखेरि चाहिँ मलाई यो थाई र यो पेट चाहिँ एकदम टाइट भएर यो थाई चाहिँ दुख्यो, पेट त दुखेन, अघि गर्दाखेरि मात्रै दुखिरहेको थियो, थाई चाहिँ दुख्यो। फर्स्ट राउन्ड चाहिँ सकेँ मैले, होइन। अब 2-4 दिन फर्स्ट राउन्ड मात्रै ट्राई गर्छु, होइन, फर्स्ट राउन्ड मात्रै गर्छु, त्यसपछि सेकेन्ड राउन्ड गर्छु, अनि त्यसपछि थर्ड राउन्ड पनि गर्नको लागि चाहिँ ट्राई गर्नु पऱ्यो। एकैचोटि थर्ड राउन्ड पनि गर्न सकिँदैन नि त, होइन, गर्न पनि हुँदैन एकैचोटि हेभी। ल, आज चाहिँ मैले फर्स्ट राउन्ड चाहिँ एकैचोटिमा रेस्ट नगरिकन सकेँ साथीहरू। ल, आजलाई मेरो एक्सर्साइज चाहिँ सकियो। अब नेक्स्ट डे। पसिनै पसिना भयो। अब यतिको पसिना ननिस्के त, होइन, यो शरीरमा जमेर बसेको बोसो त ननिस्केला। फ्यानको अगाडि बसेछु है म चाहिँ। अब एक गर्नु पऱ्यो। अब म फ्रेस हुन्छु। तर मैले यो अन गर्नै बिर्सेछु, हेर्नु न, अघि पज गरेको थिएँ नि त मैले है, अनि फेरि त्यो एक राउन्ड गर्ने बेलामा स्टार्ट गर्छु भनेर सोचेको थिएँ, अनि अन गर्नै बिर्सेछु। के भएछ हेरौँ है त। 39। सुरुमा गर्दाखेरि जति छ त्यति नै छ है। अब भोलिबाट चाहिँ म नबिर्सिकन यसलाई स्टार्टिङदेखि नै त्यत्तिकै छोडिदिन्छु, पज गर्दिनँ, केही पनि चलाउँदिनँ, स्टार्ट गरेर त्यत्तिकै छोडिदिन्छु। यहाँ चाहिँ 6 मिनट देखाइरहेको छ मेरो एक्सर्साइजको टाइम, होइन, 6 मिनट भएछ। ल साथीहरू, आजको एक्सर्साइज पनि सकेँ मैले चाहिँ, होइन। अब आज डे 23 भइसक्यो, होइन। म चाहिँ अब डे 30मा चाहिँ ठ्याक्कै यो मेरो वेट पनि चेक गराउँछु, कति घटेछ या बढेछ, होइन, त्यसपछि थाहा हुन्छ। त्यसपछि अझ घट्यो भने मोटिभेसन आउँछ, होइन, बढेछ भने पनि मोटिभेसन त निकाल्नै पऱ्यो, आउनै पऱ्यो, होइन। झन् बढेछ होला, अब मैले फेरि घटाउनुपर्छ भनेर मोटिभेसन निकाल्नु पऱ्यो है। बढ्यो भने चाहिँ एकदम डिसपोइन्टेड हुन्छ कि, किनभने यत्रो एक महिनाको एक्सर्साइजमा पनि घटेन भन्ने जस्तो हुन्छ नि त। केही छैन, जम्मा एक महिना त हो नि, धेरै गरेको पनि होइन, त्यस्तो हेभी एक्सर्साइज पनि गरेको होइन, एक महिनामै त्यत्रो धेरै घट्नलाई। ल ठिक भयो है। अनि म चाहिँ जहिले यसरी बाटेर बस्छु कि कपाल चाहिँ है, कपाल खोलेपछि त यत्रो भएर फुल्छ, गर्मीले कपाल खोलेर बस्नै नसक्ने भएछ, बस्नै सकिँदैन। त्यही भएर म चाहिँ सधैँ यसरी बाटेर दिनभरि नै बाटेरै बस्छु, बेलुका पनि बाटेरै सुत्छु है। मलाई त यो कपाल कस्तो काटिदेऊ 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 रिस उठेको छ है, यस्तो झ्याउ लाग्छ कि अब यत्रो बाक्लो छ, लामो छ, होइन, तर पनि कति मिहिनेत गरेर पालेको कपाल हो नि त, त्यही भएर काट्न पनि माया लाग्यो। त्यही भएर यसरी जुई बाटेर यसरी सेभ गर्दैछु म चाहिँ है, बाटेर भए पनि गर्मीबाट जोगिँदैछु। ल साथीहरू, अब म चाहिँ फ्रेस भएर आउँछु, नुहाएर आउँछु, पसिनै पसिना भएको छु। फ्रेस भएर पनि आइयो है। नुहाएर आएपछि पनि झन् हप हप गर्मी हुने क्या नुहाएपछि त है। एकछिन त शीतलै हुन्छ हुन त जे भए पनि, तर पनि नुहाएपछि झन् हप हप हुने क्या। म चाहिँ टाउको चाहिँ हप्ताको एकचोटि मात्र नुहाउने गरेको छु। यहाँको पानीले हप्ताको एकचोटि नुहाउँदाखेरि त यति यति कपाल झर्ने गरेछ। हप्ताको दुईचोटि नुहायो भने त तालो नै हुन्छ यहाँ त। त्यही भएर हप्ताको एकचोटि मात्र नुहाउने गरेको छु। जिउ चाहिँ डेली नुहाउने गरेको छु।
ल 9 बज्यो है। अब 1 घन्टा जति एकछिन रेस्ट गरौँ, बस्छौँ, अनि त्यसपछि 10 बजीतिर खाना खान्छु। अनि आज चाहिँ मैले नुहाउनुभन्दा अगाडि नै सबै काम, सबै पुस्ने, बढार्ने होइन, पुस्ने, टेबलहरू पुस्ने, सबै सफा एकदम मजाले गरेँ, डिप क्लिन गरेँ, किनभने आज फ्राइडे हो होइन। अनि भोलि स्याटरडे, पर्सि सन्डे होइन, छुट्टीको दिन आनन्दले बस्न पाइयो नि त। त्यही भएर आज चाहिँ मैले सबै डिप क्लिन सबै गरेर भ्याइसकेँ। अब एकछिन रेस्ट गरौँ अनि त्यसपछि खाना खाने। अनि सनस्क्रिन पनि लाउनु परिहाल्यो होइन। म चाहिँ डट एन्ड कीको सनस्क्रिन युज गरिरहेको छु। यसैले गर्दाखेरि पनि यो यस्तो धेरै पिम्पल आएको हो कि गर्मी भएर होइन, ओइली भएर यसले गर्दाखेरि यसले यो सुट नगरेको हो कि यहाँको मौसमको लागि भनेर सोचिरहेको छु क्या मैले चाहिँ। अब घरमा बस्दाखेरि पनि लाउनु त पऱ्यो सनस्क्रिन, यस्तो चर्को घाम छ होइन बाहिर, तर रुमभित्रै बस्दा पनि लाउनुपर्छ नि त होइन। नेपालको नर्मल वेदरमा त अब रुमभित्र बस्दाखेरि पनि लाउनुपर्छ भनेर अब भन्छन् डक्टरहरूले होइन। अब यहाँको त यस्तो घाम छ, लाउनु त परिहाल्यो। त्यही भएर म चाहिँ लाउँदैछु। मैले चाहिँ मोइस्चराइजर क्रिम नलगाइकन लगाएको छु। मोइस्चराइजर क्रिमले चाहिँ झन् ओइली बनायो फेस होइन, त्यही भएर मैले लाउन चाहिँ छोडिदिएँ। नेपालबाट हिमालयनको दुईवटा बट्टा लिएर आएको थिएँ। म आएको कति भयो, 3-4 महिना भयो। दुईवटा बट्टा यत्तिकै छ। यो चाहिँ बिबी क्रिम जस्तो छ कि डट एन्ड क्रिम, डट एन्ड कीको यो सनस्क्रिन चाहिँ हेर्नु न, बिबी क्रिम जस्तो छ, तर यो व्हाइट कास्ट चाहिँ छोड्दैन है। यसले मजाले ब्लेन्ड हुन्छ यो स्किनमा होइन। यो लगाएपछि बिबी क्रिम केही लाउनु पर्दैन। म चाहिँ नेपालमा आउँदाखेरि अफिस जाँदाखेरि यही लाउँथेँ, अनि चट्ट माथिबाट हल्का पाउडर लाउँथेँ, अनि बिबी क्रिम लगाएको जस्तो राम्रो देख्थ्यो। हेर्नु त है, अहिलेको फेस कस्तो थियो, अहिलेको फेस कस्तो छ। मेकअप नगर्ने मान्छेले होइन यो चाहिँ एकदम राम्रो हुन्छ। नेपालको वेदरको लागि चाहिँ डट एन्ड की सनस्क्रिन एकदम राम्रो। हेर्नु त ल, अहिलेको फेस र अहिले फेस हेर्नु त कतिको डिफ्रेन्स छ, त्यतिक्क टल्केछ नि होइन। थोरै लगाए पनि पुग्छ कि यो चाहिँ धेरै लाउनु पनि पर्दैन होइन। मजाले ब्लेन्ड हुन्छ, अब्जर्भ गर्छ स्किनले होइन। मैले चाहिँ यो 1 नम्बरको युज गरेको छु, डट एन्ड कीको टिन्टेड स्ट्रबेरीवाला है यो चाहिँ। ल सक्नु। खाना खाएर भ्याएर होइन, सबै घरको काम सकेर म चाहिँ बसेँ। अब 1-2 घन्टा रेस्ट होइन, टक्क लाएर अनि मुभी हेर्छु म चाहिँ। अब के गरेर बस्नु त दिनभरि है, दिक्क लाग्छ, एक्लै त छु, के गरेर बस्ने त। अब मुभी हेर्छु अनि त्यसपछि खाजा खाने टाइम भइसकेको छ, त्यसपछि खाजा खानु पऱ्यो। ल कुनै एउटा सस्पेन्स थ्रिलर साउथ मुभी हेर्नु पर्ला सर्च गरेर। साथीहरू, मैले के भेटेँ भने होइन, युट्युब स्क्रोल गर्दै थिएँ, मुमिनको पुरानो एपिसोडहरू भेटेँ क्या। अनि यो चाहिँ ओरिजिनल साउन्डमै छ कि।
शुभ प्रभात मुमिन। मुमिन आमा, मलाई त कस्तो भोक लागेको छ, केही खानेकुरा छ भने दिनुहोस् न।
है, बच्चा बेलामा स्कुलबाट आएपछि यो हेरिन्थ्यो नि होइन, यति धेरै मेमोरी छ यो मुमिनको होइन। अब सबै एपिसोड एउटा पनि नछुट्याइ हेरिन्थ्यो नि त होइन। हो दिएको रहेछ क्या, कुन च्यानलमा भन्दाखेरि नेपाल स्टोरी भन्ने च्यानल छ, त्यो च्यानलमा चाहिँ पुरानो पुरानो स्टोरीहरू पनि, मुमिनको स्टोरीहरू पनि सबै यसमा रहेछ क्या। स्क्रोल गर्दै थिएँ, आज कहाँबाट भेटेँ, ल हेरौँ है त। को टपिक चाहिँ छ जादुको टोपी र उड्ने बादल रे। ल यो हेरौँ है त एकचोटि। म चाहिँ यो हेर्छु। अब हजुरहरू पनि यो युट्युब च्यानलमा गएर यो अब हजुरहरूलाई मुमिन मनपर्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डबिङ गरेको पनि छ, भोइस ओभर गरेको पनि छ होइन, तर ओरिजिनल पनि छ कि, छानी छानी हेर्न सक्नुहुन्छ। यसमा लगभग कतिवटा छ भिडियोहरू, लगभग 130वटा भिडियोहरू छ। 130मा सबै ओरिजिनल साउन्डमा चाहिँ छैन, तर म्याक्सिमम् ओरिजिनल साउन्डमा छ, हेर्न सक्नुहुन्छ है त। यो खाजा खाँदै हेर्छु। लु अफिसबाट आउनुभयो पसिनै पसिना भएर, के खाँदै हुनुहुन्छ?
चिनी पानी, चिनी पानी के अरे, मिसिर पानी अनि कागती के भन्छ
कस्तो चिनी पानी हो? के मिश्री पानी छुट्टै अनि कागती छुट्टै खाँदै हुन्छ है क्या?
के भन्छ, सरबत सरबत।
कागती र मिश्रीको पानी भन्नु न।
सरबत सरबत हो।
सरबत सरबत। गर्मी कस्तो छ गर्मी, यहीँ छेउमै यहाँ फ्यान राखेर बस्नु परेको छ यहाँ। यहाँ मान्छेहरूको स्किन कस्तो ग्लो हुन्छ, हाम्रो यहाँ पसिनाले ग्लो भइरहेछ, मेकअपले ग्लो हुन्छ, हाम्रो यहाँ पसिनाले ग्लो भइरहेछ।
आधी घन्टा लाग्यो यहाँ, आधी घन्टा सकिन्छ।
कति बज्यो? हो 6:30 हुन लागेको छ। म चाहिँ खाना पकाउँदै थिएँ, उहाँ आउनुभयो अनि म चाहिँ पानी लिएर आएँ उहाँको लागि। आउने बित्तिकै पनि चिसो पानी, फ्रिजको पानी खाइहाल्नु हुँदैन कि, एकछिन जिउलाई चिसो हुन दिनुपर्छ अनि त्यसपछि बल्ल चिसो पानी खाने।
फ्रेस हुनु पऱ्यो, यहाँ बस्न नसकेर, यहाँ बस्न नसकेर यस्तो भइरहेछ।
एकछिन सेलाउनु दिनुपर्छ क्या जिउलाई, त्यस्तो तातो तातो आउने बित्तिकै चिसो पानी खाइहाल्नु हुँदैन, एसीमा बसिहाल्नु हुँदैन, घाँटीको समस्या हुन्छ अरे, अनि के अरे पाचन प्रणालीमा समस्या हुन्छ अरे, बुझ्नुभयो?
दिने हो। हुन्छ हुन्छ, हेरौँ त्यो।
ल म आज शुक्रबार होइन, भोलि खाना लानु पर्दैन, भोलि छुट्टी, भोलि अफिस छैन,
कस्तो खाना बनाउनु पर्दैन?
भोलि खाना लानु पर्दैन अफिस।
ए लानु, आज त पनि कहाँ लानु परेको थियो र?
तपाईँले नबनाउनु भएको थियो भने मैले त बनाएको थिएँ गेडागुडी, त्यस्तो मिठो भएको थियो हिजो।
आज त बाहिर गएको थिएँ।
गेडागुडी बनाएको थियो, कस्तो मिठो भएको थियो हिजो गेडागुडी, मलाई त कस्तो मिठो लागेको थियो। अरू छुट्टा छुट्टै भन्दा त्यो मिठो गेडागुडी मिठो हुन्छ क्या, कस्तो मिठो भएको थियो।
त्यहीँबाट ल्याउनु अब सफारीबाट।
सफारीबाट होइन, लुलुबाट ल्याएको थियौँ हामीले त्यो।
आज पनि दिएर कार्ड दिइरहेको थियो, मलाई चाहिँदैन, मलाई चाहिँदैन भनेर।
अचम्मै हामीलाई यहाँ पैसा चाहिरहेको बेला कति कार्ड, हामीलाई कार्ड चाहिएन, अब पैसा पैसा भयो दियो भन्नु, अरू पैसा चाहिएन, पैसा दियो भन्नु।
के मैले त भन्दा मलाई चाहिँदैन, उसलाई सोध्ने, उसलाई दिने भनेर भन्दै भनेर त
अँ दियो भइहाल्यो त।
होइन, उसलाई होइन, त्यहाँको अर्को टिमलाई
ए
मलाई पुगिसक्यो भन्दै मैले त कहाँ यति टाढा चाहिँ हिँड्नु परेको छ, महँगो छ भन्दै होइन
अँ नि त्यही त।
मान्छे।
ल अब म चाहिँ खाना बनाउनु गएँ। आज त गुन्द्रुक पकाउँछु म।
गुन्द्रुक खाने कि मासु खाने?
अँ मासु भोलि खाऊँ, आज गुन्द्रुक खाने, आज लोकल मासु खाने, भोलि ब्रोइलर खाने। आज लोकल के अरे लोकल
लोकल सुकुटी हो।
सुकुटी। जिउमा पनि के भएछ कुनै।
लोकल अब खाइन्छ 5 महिनामा।
लुलुमा आउनु, यसो लसुन ससुन लसुन थिच्दिनँ।
यसो फ्रेस भएर आउँछु।
ल ल ल फ्रेस भएर आउनु है त। म अब तरकारी पकाउनु जान्छु।
के पाक्दैछ यतातिर? यो के हो? यो आलु प्याज पाक्दैछ। अनि यो के हो? यो के लसुन?
गुन्द्रुक बनाउँदैछु, गुन्द्रुक।
गुन्द्रुक पाक्दैछ। ल ठिक छ, गुन्द्रुक पाक्दैछ भनेपछि आज आलु गुन्द्रुक प्याज नुन खाने। यतातिर
आलु के अरे आलु प्याज अनि के अरे
गुन्द्रुक आलु नुन पानी खानु पर्यो, के गर्ने अब, त्यस्तै हो। आलु पाकिसक्यो, पाक्दैछ। यहाँ मान्छे पनि छ, यहाँ मान्छे पनि छ।
उल्टो उल्टो भन्दा कुरै गर्नु
अर्को यहाँ आलु छ,
प्याज पनि छ यहाँ।
प्याज छ, मसाला बाँकी छ। यो छोप्ने भयो।
यो चुलो हो पनि भन्नु न अझ, यो चुलो हो, यहाँ आगो बल्दैछ।
चुलो छँदैछ, आगो छ। लाइटर भेटेन?
लाइटर भेटेन खै, कहाँ पुग्यो पुग्यो त्यो लाइटर।
करायो एकजना। के भयो फेरि त्यसलाई? छक्कै छक्कै हानिरहेको छ त हो, के हो क्लासमा त?
क्रिकेट हेर्नु भएन नि यहाँ बाबा। क्रिकेट त यस्तो हेर्नुहुन्छ नि, आफैले ट्रफी लिएर आउने जस्तो गरेर हेर्नुहुन्छ क्रिकेट पनि।
ओ के गर्ने त, जाने अब सपना
खेल्न जानु पऱ्यो। ए हेरेको पनि केही गिफ्ट आउने भए पो हेर्नु यस्तो।
आउँछ, दिमाग आउँछ त, जाने अब।
तर मैले अलिअलि अलिअलि होइन, अलिक धेरै 50% पनि नभनौँ, त्यस्तो धेरै पनि सिकेँ होइन। मैले कति पर्सेन्ट जति सिकेँ होला क्रिकेट?
10%, 20।
90%? बा त्यत्रो धेरै सिकिसकेँ मैले।
चौका छक्का त हो, अरू त बिस्तारै बिस्तारै आयो।
वाइड पनि, wide no बल पनि अलिअलि चिन्छु म, बुझ्छु म।
Wide, no ball, dot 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 dot.
dot चाहिँ अलिक कन्फ्युज हुन्छु म, Dot confuse हुन्छु म।
ल डट त के हो? रनै नआएको, केही नभएको, बल काउन्ट भएको।
ए अँ अँ बल चाहिँ काउन्ट हुने, रन नहुने। वाइड भनेको चाहिँ के अरे त्यस रन चाहिँ काउन्ट भयो, बल काउन्ट भएन।
एक्स्ट्रा एक रन।
म कन्फ्युज हुन्छु क्या वाइट र के अरे डटमा। के एक्सप्लेन गर्दै हुनुहुन्छ तपाईँ यहाँ? के बनाउँदै हुनुहुन्थ्यो?
म यहाँ पिपिटी बनाउँदैछु यहाँ। यो भएन पावर पोइन्ट ए के अरे पिपिटी के भन्छ पावर बिआई हो।
के को पिपिटी? के को पिपिटी? पावर बिआईको होला नि।
म यहाँ गएर होइन यो अप्सन दिएँ, चारवटा अल्टरनेटिभ हुन्छ। त्यसपछि 5 सेकेन्ड अलार्म बज्छ, अलार्म भन्दा टाइमर हुन्छ, एक्सप्लेन हुन्छ।
हेरौँ है त के रहेछ।
त्यसपछि question option 1, option 2, option 3, option 4। त्यसपछि टाइमर स्टार्ट हुन्छ 5 सेकेन्ड। त्यसपछि यो देखिँदैन, यो एक्सप्लेनेसन यो देखिँदैन, यो हामीलाई मात्रै देखिन्छ होइन। एक्सप्लेन गर्दै जाने, जस्तो यो मैले बनाएर चाहिँ यो 4 नम्बर 5 नम्बर यो चाहिँ 50वटा यो बनाउनु छ। अनि त्यसपछि बोल्नु छ, भोइस ओभर दिनु छ, कन्टेन्ट बनाउनु छ।
यो कन्टेन्टको लागि मात्रै हो कि आफू पनि पढ्न हो?
आफू पनि यहाँ अब एक्सप्लेन गर्दा गर्दै पढिन्छ त होइन।
आफू पनि पढ्दै हुनुहुन्छ अनि कन्टेन्ट पनि बनाउने।
डबल काम गर्नु पऱ्यो अब, यसरी भएन, अल्छी भयो धेरै, अब अल्छिनु भएन।
ठिक छ।
ओए कहाँ गयो त, सबै के होला, सेट सेट सेट
कतिवटा भयो? बल्ल त चारवटा भएछ, कसरी सकिन्छ?
रिबन च्याप को सोल्युसन सेट सेट भएन नि। रिबन च्याप
यहाँ फ्यान चलिरहेछ, यहाँ फ्यान बिना बस्नै सकिरहेको छैनौँ हामी, यस्तो गर्मी छ।
फिल्टर
ल ल हामी मदिना जानु छ, तरकारी लिन जानु छ, कतिखेर जाने हो? 7:15 भएछ, भात पाकेर पनि सक्यो, भात तरकारी सबै पाकिसक्यो। आज सुकुटी खाने होइन त? कस्तो लाग्यो त सुकुटी?
ठिकै लाग्यो,
कस्तो ठिकै लाग्यो? अचम्मै, टाउको मात्रै हल्लाएर ठिकै लाग्यो रे।
मासु जस्तो लागेन, मासु जस्तो लागेन।
मिठो भएको थियो त सुकुटी।
मिठो त मिठो थियो, त्यही भएर सबै खायो, टन्नै खाइयो।
मदिना जानु छ साथीहरू, हाम्रो त तरकारी लिन जानु छ। तरकारी नलिएको पनि कति दिन भयो हामीले? कति भयो हरियो तरकारी नखाएको पनि?
एक हप्ता
एक हप्ता भइसक्यो हरियो तरकारी नखाएको, महँगो भएर।
गोली आउट भइसक्यो।
महँगो त्यस्तै अनि मिठो पनि नहुने हरियो तरकारी। मासुभन्दा पनि पकाउन बेर लाग्छ यहाँको हरियो तरकारी। के हो के हो, साँच्चै नै नपाक्ने रहेछ यहाँको हरियो तरकारी त। ल जाउँ जाउँ, खाना खाएर भ्याइसक्यौँ, 9 बज्नु लाग्यो, गएर आउनुपर्छ।
जाउँ मासु भोलि खाउँदा भोलि
खै मलाई भोलि शनिबार जस्तै लागेन, अरू बेला त शुक्रबारको दिन कस्तो खुसी लाग्थ्यो, आहा भोलि शनिबार भनेर। होइन खुसी त लागेको छ, तर कस्तो भोलि शनिबार जस्तै लागेन कि मलाई।
गर्मी भएर बाहिर लाग्छ, गर्मी लाग्छ अनि लाग्छ,
तपाईँलाई चाहिँ जेमा पनि गर्मी रे गर्मी रे गर्मी रे, अचम्म।
बाहिर निस्किनु अहिले जान्छ
यसो यो गर्मी र शनिबारको दिनको के सम्बन्ध?
छ त, घरै बस्नुपर्छ।
शनिबार जस्तो लागेन भन्दा पनि गर्मी अब हुन्छ गर्मी रे,
यता हो
जे कुरा पनि गर्मी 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 रे। कस्तो गर्मी नि, तातो हावाले वात्तै हान्यो।
गर्मी त 40 डिग्री होइन, 40 डिग्री छ, 40 छ होइन, तर जुन आज हावा नचलेर के गुम्म।
आज 40 छ, आज 40 छ। तातो हावा हप हप हानेको छ। ल आइपुग्यौँ हामी मदिना। अब मदिना गएर तरकारी लिएर आएर पनि मैले चाहिँ स्किन केयर पनि गर्न भ्याएँ। यो चाहिँ मैले मह र चिनी दलेको होइन, यसले चाहिँ ब्ल्याक हेड्स जान्छ। अनि मेरो चाहिँ फेसभरि मिलिआएको छ कि गर्मीले फेसको डेथ स्किन चाहिँ सबै यसरी मासु पलाएको जस्तो भएको थियो। अनि त्यो चाहिँ यो मह र चिनी दल्यो भने चाहिँ जान्छ अरे भनेर मैले इन्टरनेटतिर कहीँ देखेको थिएँ होइन, रिल्सतिर, अनि त्यही दलेको। तर ब्ल्याक हेड्स चाहिँ जान्छ है यसले। ल 9:30 भइसकेछ, अब सुत्ने बेला पनि भयो। ल साथीहरू, good night, bye, see you in next vlog. आजको भ्लग हेरिदिनु भएकोमा thank you very much, bye.